यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, किनकि के साँच्चै लागु औषध मिसिएकै थियो त यो भिडियो सुन्नु।
त्यो पानी सुदनहरूबाट बाँडियो नि, त्यो पानीमा लागु औषध मिसाएको थियो। त्यो पानी खाइसकेपछि, जब त्यो पानी प्रयोग भयो नि, पानी प्रयोग खाइसकेपछि नि मान्छेहरू त्यस पछाडि यति उत्तेजित भएका छन्, उनीहरूले हतियार खोज्ने, भत्काउने, लुगा खोल्ने, होइन, एउटा चाहिँ नि कस्तो भने नि लागु औषध खाने मान्छेले जुन एक्टिभिटिज गर्छ, रक्सी खाएर मातेको मान्छे।
दुर्गा प्रसाई, अराजक दुर्गा प्रसाई कति कति बेला बौलाउँछ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुभएको छ, ख्याल गर्नुभएको छैन? जब जब त्रैमासिक ब्याङ्कमा क्लोजिङ हुन्छ त्यो महिनाभरि यो बौलाइरहन्छ। सकेसम्म लगेर मलाई थुनोस्, मैले ब्याङ्कलाई बहाना बनाउन पाऊँ को लागि। अहिलेको गभर्मेन्टले बुझिसकेको छ, यसलाई बरु सुरक्षित तरिकाले घर पुर्याइदिन्छ क्या। तैँले ब्याङ्कमा अरबौँ खरबौँ के अरे लोन लिने, अनि त्यो टाइममा चाहिँ तँ बोलाउने, सकेसम्म गभर्मेन्टलाई तथा नाम भन्ने, नहुँदो आरोप लगाउने, अनि त्यसपछि लगेर ट्याक्क थुन्छ। अनि ब्याङ्कलाई त भन्न पाइयो, म जेलभित्र थिएँ, तिम्रै पुलिसहरूले थुनेको थियो, मैले कहाँबाट तिर्ने भनेर यसले बहानाबाजीको लागि के गर्छ त, जब जब क्लोजिङको टाइम आउँछ एक महिना अगाडिदेखिको यो चाहिँ बौलाउन थाल्छ है। सकेसम्म नहुँदो नहुँदो आरोप लगाउने। पानी सिलप्याक पानीमा कसैले लागु औषध हालेको हुन्छ होला? ए बा, कुन पानी कम्पनी हो त्यो लागु औषध हाल्ने? त्यसलाई त छानबिन गरेर कारवाही हुनु पर्यो नि त। कि त्यसलाई कारवाही हुनु पर्यो कि यसलाई चाहिँ जेलमा पनि उभिन पनि नमिल्ने, बस्न पनि नमिल्ने एउटा सानो कोठा सुरुङ जस्तो बनाएर हालिदिनु पर्यो यसलाई। यसलाई पनि कहिले के बोलेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। यो अवसरवादी सबैभन्दा पहिला माओवादीमा गयो, गिरीको छोरी बिहा गरेको, त्यो जग्गा जति सबै सडाम सुडुम बनायो। अब त्यति बेला माओवादी भनेपछि डर मर्नु, अनि त्यसपछि अनि एमालेमा आयो, हजुरबा भन्दै हिँड्थ्यो। अहिले यो एमाले अथवा कहीँ न कहीँबाट परिचालित छ। यो राजा ल्याउँछु भनेर यो राजालाई हतियार बनाएर यसले जनतालाई लाटो सोझो जनता भन्ठानेको छ र जनतालाई यसले चाहिँ बलिको बोका बनाइरहेको छ। कोही पनि यसको पछाडि नहिँड्नु, यो साला पागल हो, यो कुकुर। तपाईँलाई कस्तो लाग्छ? अहिलेसम्म हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई लागेको कुरा कमेन्ट गर्नुहोला। मलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ टोटल गर्नुहोला। हस् त, धन्यवाद।